सो गाइज, मैले चाहिँ यहाँनिर मन्त्र प्रकृति देखिसकेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मन्त्र प्रकृति। So hey guys, good morning. म उठिसकेको छु अनि आज म उठ्ने बित्तिकै मैले के ख्याल गरेँ भने मेरो रुम चाहिँ एकदमै एकदमै त्यो हुन्छ नि त्यो कबाड खाना जस्तो भइरहेको छ कि, किनभने मसँग एक त टाइम नै छैन यो भ्लग एडिट गरेर। राति म 2 बजे सुतिरहेको हुन्छु कि, अनि बिहान भर्खरै अहिले 8 8:30 कति भयो म उठेँ। आज भ्लग पनि एकदम लेट अपलोड गरेँ। अनि म तपाईँहरूलाई मेरो रुम कस्तो भएको छ देखाउँछु। अनि त्यसलाई चाहिँ म पुरै क्लिन गर्छु, आज मजाले क्लिन गर्छु। अनि घोचु भाइ चाहिँ आज आउँदैछ है मेरो रुममा। घोचु भाइलाई मैले बोलाएको छु, ऊ र म आज यहीँ मेरो रुममा हुन्छौँ। अनि मेरो रुम चाहिँ यस्तो छ क्या, यहाँनिर कपडै कपडा छ, त्यहाँनिर कपडै कपडा छ, त्यहाँनिर गिटारहरू छ, त्यहाँनिर फोहोर छ, यो हुन्छ नि यस्तो फोहोर छ क्या। गाइस, तपाईँहरूको पनि रुम फोहोर छ भने तपाईँहरूले सफा गर्नुपर्छ। अनि एक त मेरो त टाइम नभएर मैले नभ्याएको हो। अनि दाइ पनि चितवन गइसक्यो, दाइ अहिले छैन नि त रुमहरू यताउति मिलाउनलाई। अनि म एक्लैले खाना बनाउने यताउति गर्न मैले भ्याइरहेको छैन कि, त्यही भएर नै मैले नभ्याएको हो। तर यदि तपाईँहरू फ्री हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो रुम चाहिँ मिलाउनु पर्छ है गाइस। अनि अर्को अनाउन्समेन्ट पनि म गरिदिइहाल्छु, मन्त्र प्रकृति चाहिँ रिस्टक भइसकेको छ र आज म गिटार सपमा गएर मन्त्र प्रकृतिको बारेमा देखाउँछु। अनि म पनि एक्साइटेड छु कि योपालि मन्त्र प्रकृति कस्तो भएर आएको छ, इक्वलाइजर कुन आएको छ, ट्युनर त्यही पहिलेको छ कि अर्कै छ भनेर म एकदम एक्साइटेड छु। सो गाइज, मैले चाहिँ रुम पनि मिलाइसकेको छु र मेरो रुम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कति धेरै फोहोर थियो, सबै मिलाएर मैले एउटा ठाउँमा जम्मा गरेँ। अनि ऊ त्यो चाहिँ मैले आज लगाएर जाने कपडा। अनि यस्तो भएको छ मेरो रुम चाहिँ। सो मैले खाना पनि खाइसकेँ अनि भाँडा माझ्नु पर्यो भनेर मैले सोचिरहेको थिएँ। अनि के भयो थाहा छ, साबुन नै सकिसक्यो कि। सो गाइज, अहिले चाहिँ म यहाँ गिटार सपमा छु। अनि मैले हिजो भने जस्तै पायल चाहिँ आज पायलको रिस बन्द भइसकेको छ गाइज। ए अब म त यत्तिकै बस्ने हो, तिमी नउठ्ने बेरसम्म।
म यसरी गरिहाल्छु।
म नि यसरी गरिहाल्छु नि। एकचोटि यता हेर न त, अनि एकचोटि यता हेर न ल, लास्टचोटि।
कस्तो लाज आउँदैन।
अनि म कहिले पनि देखाउन्न तिमीलाई। अनि सुन न, प्रकृति बजाउन आज तिमीले।
के बजाइदिनु भन्नु त?
प्रकृतिको त्यो गिटार के।
ल ल, एकछिन पर्खिनु न।
है त।
ल।
रिस मर्यो नि आज।
मरिसक्यो।
मैले हिजो भनिरहेको थिएँ पायलको रिस एकछिनको लागि हो भनेर। के छ ब्रो?
गाह्रो छ।
गाह्रो छ। सो मेरो चाहिँ यहाँनिर सुट हुँदैछ। आज चाहिँ मैले यो मेरो क्यामेराबाट सुट गर्दैछु। अनि सिनेमेटिकको लागि चाहिँ मैले एउटा अर्को हिजो मैले भनेको लुमिक्सको क्यामेरा मैले युज गर्छु, अस्ति भनेको थिएँ होला, लुमिक्सको क्यामेरा युज गर्छु। अनि नर्मल त्यो फ्रन्ट सुटको लागि चाहिँ मैले यो क्यामेरा युज गर्छु। सो यो गिटारको चाहिँ आज मैले रिभ्यू गर्दैछु। ब्रो, कस्तो छ यो गिटार?
दामी छ नि।
हो?
लास्ट दामी हो नि।
तिम्रो ड्रिम गिटार त होइन ब्रो?
होइन, यो मेरो ड्रिम गिटार।
कुन हो तिम्रो dream guitar?
Les Paul signature.
उए। तर यो नि दामी छ है, फेन्डरको स्क्वायर। कोही कोहीले त्यहाँ अब यसरी सर्भिसिङ गर्नुभएको छ, तर हेर्नु भएको छैन यता। ए।
सर्भिसिङ गरेर गिटारलाई हेर्ने कि तपाईँको उसलाई हेर्ने त तिमी?
कस्तो तपाईँको उसलाई हेर्ने, मलाई हेर्ने नि।
त्यो के अरे क्यामेरामा।
सो गाइज, यहाँनिर चाहिँ मैले ए स्ट्यान्ड पाइरहेको छैन गिटार राख्नको लागि। पायल, ए स्ट्यान्ड कता छ?
यो चाहिँ क्या हो?
ए, यो चाहिँ कहाँ हो?
तपाईँको ध्यानै छैन।
ध्यानै छैन, मैले त तिमीलाई देखाउने ध्यान छ, अनि कहाँबाट हुन्छ त नि मेरो ध्यान। ल गाइज, मैले ए स्ट्यान्ड पाइसकेको छु। अब यहाँनिर चाहिँ स्क्वायर गिटार राख्ने हुन्छ। ल राखिदेऊ त।
पर्पल राख्ने कि यो सिल्भर राख्ने?
कुन कुन छ अप्सन हामीसँग?
Purple silver.
यति दुइटा हो?
यस, पर्पल नै होइन, लाइक म्याट पिङ्क हो जस्तो लाग्यो मलाई।
सो यो दुइटा चाहिँ कलर अप्सन रहेछ। मैले चाहिँ यो गिटार राख्ने भयो।
वाइ?
ल। सो मैले आज काल दिदीलाई सरी गोरी दिदीलाई मैले इन्ट्रोड्युस गराएको छैन। दिदी, के छ हालखबर? यो दिदी फेरि खतरा हो नि गाइस, सेन्जाली हो, फेरि गफमा जित्न सक्दैन। अस्ति मेरो ब्याग कसरी मलाई त्यो भिडाउन खोजिरहेको थियो, तर मैले किनेर त्यो ब्यागमा त्यो पुरै मेरो त्यो कपीहरू अट्छ, तिमी नै अट्छ, सुत्न मिल्छ, टेन्ट चाहिँदैन अरे।
होला नि त, 2 in 1 bag होला नि त।
सेङ्जाली हो, त्यही भएर तपाईँले चाहिँ त्यसमा कन्फ्युज नहुनु होला। सो गाइज, मैले चाहिँ यहाँनिर मन्त्र प्रकृति देखिसकेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मन्त्र प्रकृति। अनि तपाईँहरूलाई चाहिँ यो एउटा थाहा छैन होला मन्त्र प्रकृति भनेको चाहिँ कस्तो गिटार हो भनेर। यो अलिकति अड्क्यो कि, प्रसुन हेल्प गर त। ए ल भयो। सो यो मन्त्र प्रकृति भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो गिटार हो कि, यस्तो गिटार हो।
ओहो, मेरै जस्तो गिटार हो, मलाई नै।
ओए ठ्याक्कै यार, हाइट त आमामामा।
सो मन्त्र प्रकृति भनेको चाहिँ पायल जत्रो गिटार हो र पायल जस्तो गिटार हो। सो गाइज, मैले चाहिँ यो गिटार हेर्दैछु होइन, के कस्तो चेन्जेस छ पहिलाको र अहिलेकोमा। यो पहिलाकोमा हाम्रो व्हाइटवाला उ थियो र दिदी, स्याडलहरू यो नटहरू व्हाइटवाला थियो कि ब्ल्याक नै थियो? ब्ल्याकै थियो है। सो यो पहिला पनि ब्ल्याक थियो र अहिले पनि ब्ल्याक नै छ। अनि मैले चाहिँ के चेन्जेस पाएँ भने पहिलाको पालिको गिटार आउँदाखेरि चाहिँ स्ट्रिङ चाहिँ अलिकति डेड डेड टाइपको मलाई फिल भएको थियो, तर यो पालि चाहिँ एकदम खुलेको छ है।
यस।
एकदम खुलेको आवाज छ, त्यो चाहिँ मलाई अलिकति मन पर्यो यो गिटारको चाहिँ। अनि साउन्ड चाहिँ अलिकति मलाई कस्तो त्यो हुन्छ नि एकदम खुलेको जस्तो आयो कि पहिला चाहिँ अलिकति दबेको टाइपको हुन्छ नि प्रकृतिमा। धेरै जस्तो ट्राभलिङमा चाहिँ तपाईँहरूले नर्मल सेमी एकोस्टिक र ट्राभलिङ युज गर्नुभयो भने चाहिँ अलिकति ट्राभलिङमा चाहिँ दबेको जस्तो फिल हुन्छ, तर यो चाहिँ मलाई अलिकति खुलेकै लाग्यो है अहिले चाहिँ। अनि यसमा ट्युनिङ कीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर सिल्भर टाइपको पाउन सक्नुहुन्छ। अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ कलर चाहिँ अलिकति डार्क मन पर्यो मलाई, पहिला पनि यस्तै नै थियो। अनि यो ब्रो भित्रको यो चाहिँ अलिकति डार्क भएर आएको छ, भित्र प्रकृति लेखेको पनि छ नि, पहिला यस्तो थिएन कि योवाला डार्क थिएन, तर कुनै गिटारमा हुन पनि सक्छ, कुनै गिटारमा नहुन पनि सक्छ यो डार्कवाला। तर यो चाहिँ अलिकति हेर्दाखेरि क्याची लाग्यो मलाई चाहिँ भित्रको यो चाहिँ होलभित्र, साउन्ड होलभित्र। गाइज, अनि अर्को कुरा चाहिँ मैले गर्नु पर्यो भने चाहिँ यो चाहिँ न्याटो सी सेपमा छ है यो गिटार चाहिँ। सायद पहिलाको कम्पेयर गऱ्यो भने चाहिँ अलिकति मोटो थियो जस्तो चाहिँ मलाई फिल भयो, तर यो चाहिँ अहिले न्याटो सी सेपमा छ, ट्याक्क हुन्छ नि मिलेको छ कि एकदम बजाउन पनि कम्फोर्टेबल हुन्छ नि। मोक्षमा पनि यस्तै टाइपको आयो भने चाहिँ अलिकति बेस्ट हुन्छ म भन्छु। मलाई चाहिँ यो न्याटो सी सेप टाइपको नेक चाहिँ मनपर्छ कि, अनि यो प्रकृतिमा चाहिँ त्यस्तै टाइपको रहेछ। सो यो चाहिँ मन पऱ्यो है। अनि यहाँनिर चाहिँ मन्त्रको नै यहाँनिर तपाईँहरूले यो के भन्छ ब्याज टाइपको होइन, मन्त्र लेखेको यो त्यो यस्तो खालको पाउनुहुन्छ कि। अनि मन्त्रले change the world through music connect यो पढ्न सक्नुहुन्छ, यस्तो पढ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मन्त्रको वेबसाइट भयो। अरू त यसको कुरा गर्नुपर्दा खासै त्यस्तो छैन। साउन्ड अलिकति मन पर्यो मलाई, यसको हाइट पनि एडजस्ट भएर आएको रहेछ। अनि अर्को मैले यसमा कमी पाएको चाहिँ, अलिकति कमजोरी पाएको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर जुन यो हुन्छ नि, यहाँनिर चाहिँ अलिकति त्यो बिजाएको जस्तो कि के भन्छ त्यसलाई, फ्रेट जुन हुन्छ नि, फ्रेट लाइनहरू चाहिँ तपाईँको यो चाहिँ अलिकति नमिले जस्तो लाग्यो।
फ्रेटहरू अलिकति
भन्न खोजेको फिनिसिङ गर्दाखेरि अलिकति यसलाई घोट्यो भने चाहिँ यहाँ गिटार सपमा पनि गरिदिनुहुन्छ, त्यो प्रब्लम हुँदैन। त्यस्तो मेजर प्रब्लम होइन, यो एकदमै माइनर प्रब्लम हो। तर यो जुन कर्ड प्रोग्रेस गर्दा कर्ड सिफ्टिङ हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ अलिकति प्रब्लम आउन सक्छ भन्ने कुरा हो। यदि हजुरहरू प्रकृति किन्न आउँदै हुनुहुन्छ भने गिटार सपमा यो चेक गर्नु होला। यदि कर्ड सिफ्टिङ गर्दा गाह्रो लाग्छ भने तपाईँहरूलाई यहाँ गिटार सपमा भनेर तपाईँहरूले चाहिँ यो मिलाइदिनु न भनेर पर्चेस गर्नु है। अरू ओभरअल चाहिँ एकदम ठिक छ है यो गिटार, फिनिसिङदेखि लिएर यसको बाइन्डिङहरूदेखि लिएर हरेक कुरा ठिक छ यसको। सो घोचुले चाहिँ यहाँ
हामी तिनजना मात्रै हो खाजा खाने चाहिँ।
के गर्ने?
हो? ठुलो लग्ने कि सानो लग्ने?
सो यहाँनिर चाहिँ पाउरोटी किनिसकेको छ। घोचु कस्तो लागिरहेछ? राम्रो लागिरहेछ।
पाउरोटी समाते स्टाइल होइन नि। त्यो झोलाको नि अलिकति सेल्फ रेस्पेक्ट हुन्छ होला नि, छैन? यस्तो हो क्या, यस्तो।
सो गाइज, म चाहिँ के भन्न आएको भने पायलले प्रकृति गिटार बजाउँदैछ। ओए खै एकचोटि बजाउ त, जे बजाउनु बजाउ न।
के बजाइदिनु भन्नु?
ओए अर्को नि बजाउ न, त्यो अर्को ह्याप्पी बर्थडेवाला के, त्यसपछिको स्टेप बजाउ न एकचोटि के, एकचोटि।
अर्को ह्याप्पी बर्थडेवाला बजाउँदिनँ। मलाई आउने भएको
खै एकचोटि झ्याङ्ग हान त, एकचोटि झ्याङ्ग हान न।
हान्नु न, हान्नु एकचोटि।
के हान्नु?
कुनै कड आउँछ?
के कट आउँछ?
कड कड
कट आउँदैन, कटमा आउँदैन हौ।
त्यही त।
गिटार मात्रै राम्रो लाग्छ मलाई।
कुन प्रकृति?
यो
ठ्याक्कै पायल जत्रै छ यार गिटार है।
होइन कि साउन्ड राम्रो छ कि।
सो सन्देश दाई is here. के छ मेरो दाई?
ठिकै छ यार।
सन्चै हुनुहुन्छ?
Hi everyone.
Sorry, सन्चै भइसिन्छ।
पर्दैन त्यस्तो साह्रो यार।
सो गाइज, सन्देश दाईको उमेर चाहिँ 26 है, होइन?
यस। Young, Forever young, Forever.
Young man. Young man. अनि उसको एज चाहिँ हाम्रो 28। ए तिम्रो कति हो तिम्रो एज?
मेरो 31।
31, तर -10। अनि आज चाहिँ सन्देश दाईको रियाक्सन म हेर्न चाहन्छु, प्रकृति गिटार कस्तो रहेछ त।
सन्देश दाईको हातमा आउँदाखेरि प्रकृति गिटारको आवाज कस्तो आउँदो रहेछ भनेर म सन्देश दाईलाई
ल
हुन्छ हुन्छ, स्योर ट्राई गरौँ न।
देखाउन चाहन्छु।
हुन्छ, स्योर ट्राई गरौँ न। नयाँ आएको रिस्टकहरू हो होइन।
दिपेन्द्रको गेस ए चाहिँ गेस गर्नु भन्नु न, तपाईँको कति वर्ष पुग्नुभयो भन्नु त?
को मेरो ल गेस गर न त तिमीले।
अँ
23, 23, 23।
तपाईँ त्यस्तै 24।
24।
अँ
24, 25।
म
Sweet 16।
त्यति तपाईँ नबोल्नु, तपाईँलाई थाहा छ, नबोल्नु होइन, दिदीलाई मात्र थाहा छ कि यहाँनिर।
खै मैले त्यसै लाग्यो 24, 25 होला।
भर्खर 6 वर्ष नि भर्खर।
त्यो 20 वर्षदेखि 25 वर्षभित्र हो हाम्रो दिपेन ब्रो।
तपाईँ ए भनेपछि मलाई याद आयो, तपाईँ कतिको भने
ए नभन्नु।
2060को हो तपाईँ।
ए एक्ज्याक्टली 22, 22।
तपाईँ चैतको होइन?
मभन्दा एक वर्ष दाइ।
अस्ति सुजनभन्दा महिनाले कान्छो भनिरहेको छ, तपाईँ 20-21 वर्षै पुग्नुभयो, 22 वर्ष काट्नुभयो।
सो गाइज म चाहिँ स्विट 18 हो।
त्यस्तो भ्रममा पर्ने होइन है त्यहाँनिर, ऊ बुढो भइसक्यो। अस्ति घरमा बुढा बुढी छ, छोराछोरी छ भन्नुहुँदै थियो। हो त साँच्चै हो त भन्नुहुँदै थियो।
सो गाइज हाम्रो सन्देश दाइले चाहिँ मन्त्र प्रकृति देखाउँदै हुनुहुन्छ अनि दाइले चाहिँ साउन्ड टेस्ट पनि गर्नुहुन्छ है त।
सो गाइस, अब यो मन्त्रको यो चाहिँ प्रकृति मोडल हो होइन, विथ इक्यू। यसमा चाहिँ 3 ब्यान्ड इक्यू दिएको छ होइन मन्त्रले, अनि ट्युनर पनि इनबिल्टै छ। 3 ब्यान्ड भन्नाले एउटा भोल्युमको लागि, एउटा ट्रेबल र एउटा बेसको लागि भयो। अनि यसको वुडको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको यो टप, यो बडी, यसको यो टप चाहिँ यस्तै महागनी वुड रहेछ। अनि त्यसपछि हाम्रो यो फ्रेट बोर्डको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ रोज वुडको फ्रेट बोर्ड दिएको छ है, जुन चाहिँ मोस्टली गिटार्सहरूमा, मोस्टली अब यो अलिकति मिड बजेट गिटार्सहरूमा रोज वुडै युज हुन्छ। यो चाहिँ 36 इन्च रहेछ होइन। अनि यो चाहिँ अब अरू नर्मल हाम्रो रेगुलर साइज गिटार्सहरू अलिक सानो छ कि, जसले गर्दा चाहिँ यो क्यारी गरेर हिँड्नलाई होइन, अब साथीहरूसँग बजाउनलाई, ट्रेकिङमा बोकेर हिँड्छ मान्छेले होइन, त्यस्तोहरूलाई चाहिँ यो एकदमै ठिक छ है यो गिटार है। अनि अब यसको साउन्ड चाहिँ अब मेरो विचारमा चाहिँ, मेरो भ्यूमा चाहिँ यसको साउन्ड चाहिँ मलाई चाहिँ एकदम ब्राइट।
सो गाइज आजको भ्लग चाहिँ यति नै थियो। अनि एउटा स्याड न्युज छ, हाम्रो लसुन प्रसुन चाहिँ हाम्रो गिटार सपमा आज लास्ट दिन रहेछ उसको। ब्रो यार लास्ट,
हो,
साँच्ची हो रे?
हिजो भर्खर तिम्रो अनि उमा नाम हाल्यो भने इन्सेन्टिभ छ।
यस्तै हो अब।
ए होइन, जान्लाको होइन,
हो क्या, जाल्ला हो क्या, प्र्याङ्क होइन हो, साँच्ची हो, लास्ट दिन अब।
साँच्ची जान। ब्रो केही भन्न छ तिमी आज लास्ट दिन होइन, तिमीलाई कस्तो फिल भइरहेछ?
राम्रो स्याड फिल भइरह। I was hoping to work a little more longer यता, अब तर यस्तो नै भयो होइन। अब त्यही नै हो, गिटार सप is amazing होइन, एज it is होइन। अभियसली अब मिस त भइहाल्छ, यही नै हो अब।
अहिले भावुक नगराउने यार, कस्तो रोइदिउँ क्या हो।
रुइदिन्न कति बिर्सेको।
सो होइन गाइज अब ऊ जाँदैछ, लास्ट टाइम हामीले उसलाई यस्तो गर्नुपर्ने हुन्छ खै मेरो नाकको प्वाल।
Last last last.
ल गाइज आजको भ्लग यति नै थियो। Thank you so much for watching, bye bye.